नमस्ते, जय घन्टी।
जय घन्टी।
म कमल घोडासेनी, अछाम धकारी गाउँपालिका वडा नम्बर 8 हो मेरो घर। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अछाम काठमाडौँ सम्पर्क विभागको सचिवको रूपमा छु। आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको राष्ट्रियता स्वाधीनता शिरमा सजाइदेऊ न, परिवर्तन चाहिएको छ घन्टी बजाइदेऊ न, परिवर्तन चाहिएको छ घन्टी बजाइदेऊ न। राष्ट्रियता स्वाधीनता शिरमा सजाइदेऊ न, राष्ट्रियता स्वाधीनता शिरमा सजाइदेऊ न, परिवर्तन चाहिएको छ घन्टी बजाइदेऊ न।
कस्तो बलर आयो यार मेरो
पूर्वदेखि पश्चिमसम्म।
हेलो, हामी चाहिँ आज यहाँ समानुपातिमा आएका छौँ। आज सुरु भइसकेको छ।
ल सम्पूर्ण सहभागी मित्रहरू प्लिज आफ्नो यो अगाडिको सिटमा मिलाएर बस्नुहोस् त, अगाडि आएर मिलाएर बस्नुहोस् त।
सक्नुहुन्छ। आज घन्टीपातीमा आइरहेको छौँ।
यहाँ आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् त कृपया। प्रेजेन्टेसनको लागि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। यहाँहरूले आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो तरिकाले राम्रोसँग अनुशासित तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको हिसाबले बस्नुहोस् त साथीहरू।
बसौँ सबैजना, बसौँ बसौँ सबैजना बसौँ।
ल हाम्रो प्रदेश सभापतिज्यूलाई अगाडि मञ्चमा आउनलाई अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सभाध्यक्षज्यू। ल सम्पूर्ण साथीहरू आफ्नो आफ्नो ठाउँमा बस्नु भनेको मैले अनुरोध गरेँ यहाँहरूलाई। हाम्रो समय छैन, हामीले समय ल
कुरीति र कुसंस्कार अब हटाउने हो, कुरीति र कुसंस्कार अब हटाउने हो, राष्ट्रघाती भ्रष्टाचारीलाई धुलो चटाउने हो। बनाउनु छ सुन्दर पश्चिम सुदूर पश्चिम सुन्दर बनाउनु छ, सुदूरलाई निल्ने माथि लगाउनु छ। धन्यवाद। जय घन्टी।
जय घन्टी।
डडेलधुराको उद्धव सिंह कार्कीज्यूलाई म यहाँ अगाडि मञ्चमा बोलाउन चाहन्छु। र म जनालाई आसन ग्रहण गरिदिनु हुन प्रदेश सदस्य श्री सिंह महराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म उद्धव सिंह कार्की, बैतडी काठमाडौँ सम्पर्क विभागको सचिवको तर्फबाट जय घन्टी। र मलाई आजको यस गरिमामय सभामा बोल्ने अवसर प्रदान गर्नुहुने सुदूरपश्चिम काठमाडौँ सम्पर्क विभागका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
फर्स्टको राम्रो लाग्यो मलाई।
त्यो बैतडीको त खतरा भन्यो नि।
बैतडीको एकदम एकदम दामी हो कि, त्यस्तो चाहिँ हुनुपर्छ कि। अब चाहिँ हामी यहाँ म चाहिँ भलक बनाएको छु। अब चाहिँ हामी यहाँ भएको महँगो महँगो रक्सी खाने हो गाइसहरू है। अनि त्यहाँदेखि लिएर हामी चाहिँ यो ऊ माथिको सुनको भाँडामा चाहिँ खाना खाने हो। हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ अहिले रक्सी पिउँदैछु, तपाईँहरू पनि पिउनु होला।
अब म त यहाँको कार्यकर्ता भएँ, अब मलाई तपाईँले काम लगाउनुहोस्। अब म अहिले चाहिँ पार्टीको समायोजन प्रोसेसमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न छु। त्यस्तै चाहिँ अब पहिला सुदूरलाई चाहिँ हामी एक आपसमा इन्ट्याक्ट राखौँ, एक आपसमा जोडौँ, त्यस पछाडि काठमाडौँमा सुदूर होइन, सुदूरमा चाहिँ काठमाडौँ जोडौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
म भइरहँदाखेरि हाम्रो एउटा टिओआर बनेको
क्वालिटी घट्यो होला, क्वालिटी घट्यो क्या।
न यो घन्टी गएर खिचेर हो क्या?
थियो, एउटा विधि बनेको थियो, एउटा सिस्टम बनाएका थियौँ। म अझ पनि भन्दैछु, सिस्टम बिना केही पनि हुँदैन। त्यो सिस्टम हाम्रो पार्टीभित्र बनेको छ। त्यो कार्यान्वयन गर्ने पक्षमा हामीहरू थियौँ र हामीले समानुपातिकको उम्मेदवारको सूचना निकालिसकेपछि 5 गते हामीले समानुपातिकको लागि छलफलको कार्यक्रमहरू सुप्पमा धनगढीमा राखेका थियौँ। हामीले सुदूरपश्चिम प्रदेशमा धनगढीमा राखिसकेपछि हामीले 5 गते हाम्रो त्यो प्रोग्राम इन्ट्रेक्सनको प्रोग्रामहरू भयो, 6 गते र 7 गते घर दैलोको कार्यक्रमहरू भयो।
पागल हुनु रहेछ क्या।
को को आउनुभयो, को को आउनु भएन हजुरहरूलाई पनि थाहा होला, त्यो भिडियोहरू पनि देखिरहनु होला, सबै कुराहरू मूल्याङ्कन भइरहेको थियो।
म आउनु पाइनँ कि मेरो गाई बिहाको थियो।
त्यसपछि हामीले 10 र 11 गते हामीले के गर्यौँ, ब्लु प्रिन्टको कुराहरू गऱ्यौँ।
त्यो भन्नुमा के
हामीलाई त संसदमा राम्रो मान्छे पठाउनु छ नि त।
अनि आफ्नो समस्या हो कि भाइ,
संसदमा त हामीले त देश बनाउने कुराहरू गरिरहेका छौँ नि त। देश बनाउने भनेपछि गएर टेबल ठटाउने पठाउने हो कि यो देशको लागि चाहिने त्यो गरिबको घरमा चुलो जल्नको लागि सहयोग गर्ने प्रतिनिधि हुन्छ कि हुँदैन भन्ने कुरामा हो नि त हामीले गर्न लागेको। एउटा व्यक्ति विशेष हेरेर गएका छैनौँ। एउटा अभियन्ताले त एउटा घरको चुलो जलाउन सक्छ, घर बनाइदिन सक्छ, तर राज्य अभिभावक बन्यो भने सबैको घरमा चुलो जल्छ, सबैको घर बन्छ।
किन
त्यसको लागि हामी लागेको नि त, राजनीति त्यसको लागि नि त।
यो हल्का हाँसो
नत्र के घरको चुलो एकजनाले जलाउँथ्यो नि त, अभियन्ताले काम गरिरहेका छन् नि त, हामीले किन गर्नु पर्यो?
मेरो गाई बाजन पनि बोल्न दिँदैन।
राज्य अभिभावक नहुँदाखेरिको पीडामा तपाईँ हामी यहाँ छौँ नि।
बिच बिचमा कमेडी हानेपछि अलि जान्छु भन्ने।
त्यही भएर म के भन्दैछु भनेपछि समानुपातिकको हाम्रो ब्लु प्रिन्टको कुराहरू भयो। त्यो ब्लु प्रिन्टमा हामीले 5वटा समूह बनाएर त्यसमा 3 जनाको मूल्याङ्कन समिति बनाएर केन्द्रीय समितिको सदस्य, प्रदेशको सभापति तथा हामीले सचिवालयको व्यक्तिहरू तोकेर हामीले 5वटा समितिहरू बनाएका थियौँ। त्यो 5वटा समितिले मूल्याङ्कन गरिसकेको कुराहरू एउटा कम्पोनेन्ट थियो। त्यसमा हामीले राजनीतिक जो लिडरसिप एकाडेमी भनेर भनेको छ त्यसको कुराहरू हेरिएको थियो, पोलिटिकल प्रक्सिमिटीको कुराहरू थियो, उसको बिहेभियरको कुराहरू थियो, ऊ कतिको घुलमिल हुन सक्छ त्यो कुराहरू छ।
तपाईँले यसो गर्नु नचर्के,
नेता भनेको त बोल्न जान्दैमा नेता हुँदैन के, बोल्न जाने त यहाँ तमाम छन्। त्यो 35 वर्षसम्म त बोल्ने मान्छेको आवाज सुनि सुनि वाक्क भइसकेको छ नि, अब त्यो नेता त हामीले खोजे होइन नि त।
बट्टो भइसकेछ यो।
दुर्गा प्रसाद
अनि
चिन्ने नेता भनेपछि त चिनेको पपुलर नेतालाई खोज्ने हो त पपुलर त कति छन् कति अहिलेसम्म पनि।
हो हजुर
हामी त्यसैको लागि राजनीति गर्न आएको, हामी डिफ्रेन्ट एङ्गलबाट हामीले मेजर गरिरहेका थियौँ
सास लागि चाहियो क्या।
हजुर हजुर,
र त्यो मेजरको आधारमेजरमेन्टको आधारमा जो प्राइमेरी इलेक्सन भयो त्यो
स्कुलमा पढाएको छैन क्या?
हल्ला नगर, जे पायो त्यही भने बाहिर जा।
एउटा पार्टको कम्पोनेन्ट थियो। 100% जसले भोट ल्याउँछ त्यो भोट ल्याएको मान्छे नै मानिने हुनुपर्छ, मानिनेको लिस्टमा हुनुपर्छ अथवा यो समानुपातिकको लिस्टमा हुनुपर्छ भन्ने थिएन।
म बाहिर गएको छन्।
त्यहाँ अरू पनि प्यारामिटरहरू मेजर भइरहेको थियो। रा.स्वा.पा हो यो। रा.स्वा.पा भनेपछि हामीले विधि र पद्धतिको कुराहरू गरेका छौँ।
रसपा स्वतन्त्र भन्ने
नातावाद र किपावादलाई हामीले रोक्न खोजिरहेका छौँ, आफन्तवादहरूलाई रोक्न खोजिरहेका छौँ भनेपछि काहीँ न काहीँ विधि र पद्धतिहरू हामीले
रा.स्वा.पा भनेको अगाडिको रा राख्यो, पछाडिको छो राख्यो, पा भनेको त्यो लास्टको पा मात्रै लिया हो कि, सर्टकट फर्म लिया हो केटा यार।
अपनाइरहेका छौँ।
रा.स्वा.पा।
त्यही भएर त्यो डिफ्रेन्ट कम्पोनेन्टहरूमा त्यो हामीले कलेक्सन गरिसकेपछि हामी राति गरेर अनि त्यसपछि लास्ट आवरमा के हुन्छ,
हामीहरू के अरे
रा.स्वा.पा.
फेरि एक दिन बालेनको इन्ट्री हुन्छ,
रास्वपा पार्टीको
सुदूरपश्चिम काठमाडौँ सम्पर्क बैठकमा
त्यसपछि अर्को कस्तो हुन्छ, कुलमानजीको इन्ट्री हुन्छ।
बैठकमा आइरहेका छौँ।
उपस्थित भएका छन्।
त्यसले गर्दाखेरि
हेर्न
विशेष हाम्रो यहाँ
लास्ट आवरमा कुलमानजीको इन्ट्री हुँदाखेरि बुझाउनु पर्ने 10 बजेसम्म हुन्छ, 9 बजेतिर 9:30 बजे
सक्नुहुन्छ यहाँ हर्कबहादुर छ, अरू बहादुर पनि हुनुहुन्छ।
टन्नै छन्,
कुलमानजीको लिस्ट आउँछ। के गर्ने? हामी बाहिर बसेर चिलाउन सजिलो छ क्या,
त्यस्तो नगर्ने यार।
अरू छन्।
हामीले बाहिर बसेर यसलाई गाली गर्न एकदम सजिलो छ, तर त्यहाँभित्र भएको मान्छे।